धेरै नै जात्रा भयो, जस्तै विपिनको खुट्टा एक्सिडेन्ट भएर खुट्टा फ्र्याक्चर भयो, प्रमोसनमा हिँडिरहनु परिरहेछ, अहिले यहाँ डेट क्लास भइरहेछ। एकदमै राम्रो चलचित्रसँग हाम्रो चलचित्र लाग्दैछ।
नमस्ते दर्शकवृन्द, सेतो पर्दा टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म छु बिन्दु र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ the famous actor, जसको मुभी चाहिँ यही जेठ 3 गतेदेखि रिलिज हुँदैछ, जात्रै जात्रा। हजुर दर्शकवृन्द, हजुरहरूले चिनिसक्नुभयो होला, उहाँ हुनुहुन्छ वर्षा राउत। स्वागत छ सेतो पर्दा टिभीमा।
Thank you so much.
हामी रिलिजिङ डेट नजिकिँदैछ र प्रमोसनको टाइम पनि सकिनै लागेको छ।
धेरै नजिकै छ।
कतिको उत्साहित हुनुहुन्छ?
एकदमै धेरै उत्साहित पनि छु र नर्भस, डर पनि त्यत्तिकै नै छ, किनभने अब जात्रालाई धेरैजनाले रुचाइदिनु भएको थियो। अब त्यही अनुसारको उहाँको एक्सपेक्टेसन्स हामीले मिट गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा अलिकति डर छ। बाँकी एक्साइटमेन्ट चाहिँ छ अझै पनि।
ट्रेलर हेर्दा त सबै अडियन्सहरू उत्साहित नै हुनुहुन्छ होइन? यो मुभीले चाहिँ कतिको धमाका मचाउला त?
धमाका कतिको मचाउला भन्दा पनि दर्शकहरूलाई चाहिँ एकदमै मनोरञ्जन चाहिँ दिन सक्छ, मनोरञ्जन दिने खालको फिल्म हो यो। र जतिजना दर्शकहरूले जात्रै जात्रा हेर्नुहुन्छ, हलबाट निस्किँदाखेरि एकदमै रमाइलो मानेर निस्किनुहुन्छ। होपफुल्ली दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुन्छ होला यो चलचित्र।
गीत पनि निकै मिठो छ, जीवन जात्रा हो।
हजुर,
तपाईँलाई के लाग्छ, जीवन जात्रा नै हो त?
जीवन त जात्रा नै हो डेफिनेटली होइन। शास्त्रमै लेख्न छुट्या हो यो चाहिँ। हरेक मान्छेको जीवनमा जात्रा त भइ नै हुन्छ, कसैलाई के कामको जात्रा भइरहेको हुन्छ, कसैलाई फ्यामिलीको जात्रा भइरहेको हुन्छ, जति पनि टेन्सन्सहरू स्ट्रेसहरू भइरहेको हुन्छ त्यो सबै जात्रा नै त हो जस्तो लाग्छ मलाई।
जात्रादेखि जात्रै जात्रासम्मको यात्रामा आउँदा कतिको जात्राहरू आइपर्यो?
धेरै नै जात्रादेखि जात्रै जात्रासम्म भन्दा पनि जात्रै जात्राको सुटिङदेखि अहिले हाम्रो प्रमोसनसम्म पनि धेरै नै जात्रा भयो। जस्तै विपिनको खुट्टा एक्सिडेन्ट भएर खुट्टा फ्र्याक्चर भयो, त्यसपछि हामीले अझ 3 महिना ब्रेक लिनु पर्यो, एउटा त्यो जात्रा भयो। त्यसपछि प्रमोसनमा हिँडिरहनु परिरहेछ, अहिले यहाँ डेट क्लास भइरहेछ एक्ज्याक्टली।
स्ट्रेस पनि धेरै भइरह,
अनि एकदमै राम्रो चलचित्रसँग हाम्रो चलचित्र लाग्दैछ सँगै, सो जात्रा नै भइरहेछ यो पनि होइन।
डर पनि छ होइन, अडियन्स पनि बाढिनेवाला छ।
हजुर हजुर एकदमै
एक अर्थले प्लस पोइन्ट पनि होला, फेरि अर्को हुन्छ नि प्रोज एन्ड कन्स पनि धेरै छ।
होइन। एक्ज्याक्टली मैले भन्नु कस्तो हो भने अब जो दर्शक हामी यो वीर विक्रम 2 र जात्रै जात्रा भनेको दुईवटा भिन्न चलचित्र हो। एउटा मित्रतामा केन्द्रित चलचित्र प्रेम कथामा छ भने यो अलिकति कमिक खालको चलचित्र हो, जसमा चाहिँ अब डार्क कमेडीहरू प्रस्तुत गरिएको छ, रियलिस्टिक स्टोरिजहरू प्रस्तुत गरिएको छ होइन। अनि त्यस्तो काल्पनिक कथाहरू हेर्ने दर्शकहरूले यस्तो फिल्म खासै रुचाउनु हुँदैन, या यस्तो फिल्म हेर्ने दर्शकहरूले त्यस्तो फिल्म रुचाउन नसक्नु होला। सो दर्शकहरूलाई चोइसेस भयो कि मलाई यो हेर्न मन लाग्छ, म त्यो पछि हेर्छु, पहिला यो हेर्छु, त्यसपछि म यो हेर्छु। Because Nepali film, Nepali चलचित्र मन पराउने दर्शकहरूले दुइटै फिल्मलाई माया गर्नुहुन्छ, दुइटै फिल्म हेर्नुपर्छ, दुइटै फिल्ममा दर्शकहरूले रुचाउनु भएको एक्टर्सहरू हुनुहुन्छ। सो त्यस्तो केही नराम्रो हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। दुइटै एकदमै राम्रो चलचित्र, हजुर दुइटै एकदमै राम्रो चलचित्र पर्यो।
हामी धेरै आशावादी नै छौँ। जात्रै जात्रामा सुनकाण्ड छ नि होइन, त्यो सुनै सुन जुन भेटिन्छ नि त्यो रियल लाइफमा हजुरलाई भेटेको भए के गर्नुहुन्थ्यो?
हजुर, म मेरो फिल्ममा जे गरेको छ त्यो म त्यही गर्थेँ होला। अब के के गर्थेँ भनेर चाहिँ त्यो हेर्नुपर्छ होइन। तर त्यो सुन अब जसरी फिल्ममा जसरी पचाइएको छ या लुकाइएको छ या केही गर्यो होला होइन, म सायद त्यसरी नै गर्थेँ
सायद बिजनेस नै गर्नुहुन्थ्यो होला, अर्को बिजनेस।
मोस्ट प्रोबेबली।
जुन हजुरको यो मुभीहरूको स्क्रिप्ट हात पर्छ नि, हातमा पर्छ नि र ओके भइसक्छ, त्यसपछिको हजुरको पहिलो प्रोसेस चाहिँ के हुन्छ?
हाम्रो चाहिँ सकेसम्म चाहिँ म वर्कसप गराउनु पर्छ जस्तो लाग्छ, because त्यसले गर्दाखेरि चाहिँ it's not time waste हुने कुरा होइन होइन। त्यसले गर्दाखेरि चाहिँ अब टिमहरूसँग एकदमै मजाले घुलमिल भइसक्छ, सुटिङमा जानु अगाडि हामीले यो यो गर्नुपर्छ है भन्ने चिजहरू पनि ठ्याक्क थाहा भइसकेको हुन्छ होइन। अझ मिल्छ भन्ने त सुटिङको ड्युरेसनभरि सबै कलाकार सबै टिमहरूसँगै बस्नुपर्छ जस्तो लाग्छ मलाई। सो that नयाँ नयाँ केही चिजहरू आयो भने टिमको टिमै भयो, बाहिर गइराख्नु परेन, कसैलाई फोन गरिराख्नु परेन होइन। सबैजना एउटै घरमा सपोज घरको जसरी बस्न पाए कति रमाइलो हुन्थ्यो होइन एउटा सुटिङको बेला चाहिँ।
परिवार।
सो पहिलो प्रोसेस चाहिँ सकेसम्म वर्कसप नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
जुन यो हजुरको जात्रादेखि जात्रै जात्राको यो क्यारेक्टर छ नि, यो क्यारेक्टरमा चाहिँ कतिको चेन्जेस र ग्रोथ भएको छ?
डेफिनेटली चेन्जेस त भइहाल्छ, because जात्रामा अब जात्रा सिद्धिँदाखेरि मेरो श्रीमान जेल जानुभएको थियो होइन, अब 3 वर्षपछि निस्किँदै हुनुहुन्छ जेलबाट। सो अलिकति चेन्जेस त ल्याउनु परिहाल्यो। मेरो बानी व्यवहारदेखि लिएर मेरो गेटअप्समा अलिअलि चेन्जेस छ, त्यस्तो धेरै हेभी चेन्ज त होइन, तर मेरो बानी व्यवहारमा चाहिँ अलि धेरै नै चेन्जेस देखिएको छ। Because एउटा श्रीमान जेल गइसकेपछि त्यो नारीले समाजमा के के भोग्नुपर्छ भन्ने चिजहरू हामीले देखाइरहेछौँ होइन। सो त्यो सहँदा सहँदा त्यो सम्पदा कस्तो भयो होला त भन्ने अब यो जात्रा जात्रामा छ।
हजुर, यो जुन हुन्छ नि मुभीमा एज अ लिडमा भनौँ विपिन सरलाई देखाइएको छ, दयाराम सरलाई, दयाहाङ राईलाई देखाइएको छ र यसमा छ नि अब अहिले त उहाँ एज अ हुन्छ नि त्यो कन्डिसनमा चाहिँ यहाँ फिमेललाई भइदिएको भए के हुन्थ्यो होला होइन?
अझ राम्रो हुन्थ्यो होला कि होइन।
अझ राम्रो हुन्थ्यो। फिमेलले पनि त त्यस्तो क्यारेक्टर निभाउन सक्छ नि होइन?
हजुर हजुर, एक्ज्याक्टली। मलाई चाहिँ एकदमै रहर छ त्यस्तो फिल्महरू गर्न जहाँ चाहिँ फिमेल ओरिएन्टेड मुभी होस्, जहाँ चाहिँ फिमेललाई एउटा पोस्टरमा ठुलो पारेर राखियोस् होइन।
हजुर हजुर हजुर।
सो त्यस्तो फिल्महरू अब अभियसली गर्न मन छ र त्यसमा चाहिँ हामीले
हामी अडियन्सलाई पनि त्यो पर्खाइमा छौँ कि हामी त्यस्तो भए चाहिँ कस्तो हुन्थ्यो होला होइन?
एक्ज्याक्टली इभन तपाईँ अब हलिउड बलिउडकै कुरा, हलिउडसम्म नजाउँ, हामी बलिउडसम्मकै कुरा गरौँ होइन, त्यहाँ पनि एकदमै कम फिल्महरू बन्छ जहाँ चाहिँ वुमेनले लिड गरिराखेको हुन्छ होइन। अनि फेरि त्यस्तो फिल्महरू चाहिँ कमर्सियल, जुन चाहिँ लेडीहरूले लिड गरेको फिल्म चाहिँ कमर्सियल हिट हुँदैन धेरै जसो होइन, अलिकति डार्क चिजहरू देखाइएको हुन्छ फिमेललाई लिड गर्दाखेरि। अनि कमर्सियलमा चाहिँ प्रायः जसो केटालाई नै मेल ओरिएन्टेड नै फिल्मसहरू हुन्छ र फिमेल ओरिएन्टेड फिल्मसहरूमा चाहिँ राम्रो कलाकार मेल एक्टर्सहरू काम गर्ने रुचाउनुहुन्न कि, फेरि त्यस्तो पनि प्रब्लम्सहरू आइरहेछ अहिले चाहिँ।
त्यो चाहिँ किन फेरि?
अब सायद उहाँहरूले अब काम देखाउन नसक्ने कुराहरू हुन्छ होला फिमेल ओरिएन्टेड मुभिजमा होइन। होइन मलाई यस्तो खालको मुभी होइन, मलाई यस्तो खालको मुभी गर्न मन छ भन्ने चिजहरू हुन्छ। त्यो हामीले चाहिँ अहिले फिमेलहरूले चाहिँ त्यस्तो गर्न पाइरहेको छैन कि होइन, मलाई त मेल ओरिएन्टेड होइन, मलाई फिमेल ओरिएन्टेड गर्न मन छ भन्नै मिल्दैन, किनभने फिमेल ओरिएन्टेड एकदमै कम बन्छ नेपाली चलचित्रमा चाहिँ।
सो यो सिरिज 1देखि सिरिज 2सम्म आइपुग्दाखेरि आफ्नो क्यारेक्टरलाई त्यो होल्ड गरिराख्न कतिको च्यालेन्जिङ हुँदो रहेछ?
सबभन्दा च्यालेन्जिङ कुरा चाहिँ जब सुटिङ स्टार्ट भइसक्यो र हाम्रो 3 महिना ग्याप लिनु पऱ्यो विपिनको एक्सिडेन्टले गर्दाखेरि, त्यतिखेर चाहिँ होल्ड गर्न गाह्रो भएको थियो होइन। किनभने हाम्रो सुटिङ स्टार्ट भइसकेपछि कन्टिन्युटी जर्क गर्न मिल्दैन, कति सिन्सहरू हामीले पहिल्यै सुट गरिसकेका हुन्छ र त्यसको फेरि अलिअलि कुनै कुनै पार्ट पछि सुट गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ कन्टिन्युटी एकदमै जर्क हुने चान्सेसहरू भएको भएर चाहिँ त्यतिखेर चाहिँ गाह्रो हुने हो होइन, न त 3 इयर्सको डिफ्रेन्समा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
बिचमा अरू मुभीहरू पनि गरिन्छ नि त, त्यसले केही प्रभाव?
मैले चाहिँ गरिनँ जात्रै जात्रा गरुन्जेल चाहिँ अब 3 महिना ग्याप थियो, तर मैले अर्को मुभी चाहिँ गरिनँ। मैले सकेसम्म म्युजिक भिडियो एडहरू मात्र गरिरहेको थिएँ होइन, तर अर्को फिल्म नै चाहिँ मैले साइन गरिसकेको थिएन।
आज हामी अलि थोरै नै बोल्छौँ, हामी सोको अलि एन्डमै छौँ र हाम्रो जात्रै जात्रा अब लगत्तै रिलिज पनि हुँदैछ। सो हाम्रो अडियन्सलाई
सबैजना दर्शकहरू जो जो हेरिराख्नु भएको छ अहिले यो भिडियो, उहाँलाई मेरो तर्फबाट धेरै धेरै माया। र मेरो फिल्म लाग्दैछ जात्रै जात्रा जेठ 3 गते, अर्को फिल्म पनि लाग्दैछ वीर विक्रम 2, हामी दुइटै फिल्मलाई माया दिनुहोला। र नेपाली चलचित्रलाई अहिले तपाईँहरूले जुन लेभलमा पुर्याइदिनु भएको छ त्यसलाई अझ धेरै माथि पुर्याइदिनु होला, किनभने एकदमै राम्रो भइरहेछ अहिले, दर्शकहरूले एकदमै माया दिइराख्नु भएको छ, एकदमै साथ दिइरहनु भएको छ। सो एउटा फिल्म मात्र होइन, सबै नेपाली फिल्महरूलाई माया दिनु होला। हामीले सकेसम्म दर्शकहरूलाई इन्टरटेन गराउने फिल्मसहरू लिएर आउँदैछौँ। अझै पनि तपाईँहरूले जति माया दिनुहुन्छ हामीले त्यति नै सक्सेसफुल हुन पाउँछौँ र हेर्दै गर्नुहोला सेतो पर्दा।
Thank you.